मेरो फ्लो यति फास्ट मलाई भनी हुन्छ वैकुण्ठ मानन्धर। मैले जितिसकेँ रेस फ्रेस भएर म बसिरहेको छु आनन्द। म पुगिसकेँ टपमा, खै अरू ऱ्यापर्सहरू कहाँ छन् त? मेरो ठाउँसम्म पुग्न लाग्छ अझै तिमीहरूलाई सात जन्म। जोडाको शिरमाथि जहिले यम दाई हिजो गन बोक्ने हातले आज समाइरहेछ माइक। कानले बिट सुनेपछि पुरै सड्किन्छ भेजा, पुरै सड्किन्छ भेजा। सबै सपोर्टिभ छ। अनि मलाई त्यसरी नै अब ब्यारेकबाट पनि अब ऱ्याप स्टारको लागि त्यसरी पठायो। अनि त्यो पनि त्यो सबै सपोर्ट छ मलाई, जोस गर्छ, राम्रो गर्छ। ज्यान मेरो पल्टनमा भए नि मन मुटु ध्यान तिमीतिर तानिरहेछ। म हावा भए तिमी बनिदिनु झोका, म गोली भए तिमी बनिदिनु खोका।
भन्ने बित्तिकै अब भिटेनमा जाउँ।
भिटेन प्रोफेसनल ऱ्यापर, successful rapper.
Okay, 1 पोइन्टै दामी हुन्छ है। अब साकारमा जाउँ।
साकार दाई दामी लाग्छ, खतरा हो। म त्यही केटा हो नि जसले चिन्दैन आफ्नै बाउलाई अगाडि भेट्दा पनि। म त्यही केटा हो नि जसलाई आमाले एक्लै पाल्नुभयो बाउले नहेर्दा पनि। सबले हेप्दाखेरि कस्तो भो होला सुत्केरी आमा र बच्चा दुवैलाई आफ्नै बुढाले घरबाट खेद्दाखेरि।
अब अर्को पनि अलिकति यसमा केही कुरा आउँछ जस्तो लाग्छ मलाई। उहाँले लिल झोला लेख्नुहुन्छ अहिले, हामी चाहिँ म चाहिँ झोले भनेर चिन्छु खासमा, झोले कि एसटी म्यान?
झोला र एसटीम्यानमा यो पनि अलि हार्डै छ, किनभने एसटीम्यानलाई त मैले चिन्छु पर्सनली, राम्रै छ, राम्रै थियो, राम्रै छ। अब त्यो पछि पछि के के भयो त्यो थाहा भएन। त्यो दुइटामा चाहिँ अब म एज अ स्किलको आधारमा चाहिँ मैले छान्नुपर्दा अब मलाई चाहिँ एसटीम्यान लाग्छ। पल्टनको लाउरे म नमस्ते सबैलाई, काँडे तारभित्र परिरहेको थिएँ लाइन। झोडाको शिरमाथि जहिले यम दाई हिजो गन बोक्ने हातले आज समाइरहेको छ माइक।
दर्शकबिन नमस्कार, म प्रसन्न रिमाल र यति बेला तपाईँहरू एमएमएस इन्टरटेनमेन्ट हेर्दै हुनुहुन्छ। एमएमएस इन्टरटेनमेन्ट हेर्ने सम्पूर्ण दर्शकहरूलाई एकदमै यो हाई हुल्ला दिल खुल्ला भन्दै स्वागत गर्न चाहन्छु। र यति बेला तपाईँहरू माझमा ऱ्यापरहरूको इन्टरभ्यू लिने क्रममा युवा ऱ्यापर, अझै उहाँलाई स्पेसल्ली भन्नुपर्दा मिलिटरी ऱ्यापर, आर्मी ऱ्यापर पनि भन्ने गरिन्छ। तपाईँले थाहा पाइसक्नु भएको छ, टाइटल हेरिसक्नु भएको छ। निम्बु जोडा हुनुहुन्छ, सायद उहाँको फर्स्ट इन्टरभ्यू जस्तो लाग्छ, हो कि होइन त्यो पनि सोध्छु। फर्स्टमा welcome गर्छु, स्वागत छ।
Thank you. मेरो नाम चाहिँ निम्बु जोडा होइन, त्यही हो। Thank you so much.
तपाईँको फर्स्ट इन्टरभ्यू भने मैले हो?
त्यो रियल हो। मैले अहिलेसम्म इन्टरभ्यू त दिएको, तर अस्ति नै त्यो ऱ्याप स्टारको बेला दिएको थिएँ, तर यसरी चाहिँ दिएको थिएन, फर्स्ट टाइम हो।
ओके, तपाईँको स्टुडियोमा आएको छौँ है। यहाँ पहिला स्टुडियोको नामबाट जाउँ न, यो स्टुडियोको नाम चाहिँ के हो?
यो स्टुडियोको नाम चाहिँ हाई भिजन रेकर्ड हो होइन। अनि यसको अब यो मेन प्रोड्युसर भन्ने चाहिँ अब डिबी हो, सबजनाले चेक गर्नु होला होइन। युट्युबमा उसको च्यानलको नाम छ डिबी होइन, डिएनबी छ होइन, सबजनाले हेर्नु होला। अनि हाई भिजन रेकर्ड चाहिँ मेरो साथीको हो यो स्टुडियो चाहिँ। अनि यहाँ चाहिँ अब तपाईँहरूलाई गीत सित रेकर्ड गर्न राम्रो क्वालिटी चाहिन्छ भने यहाँ आउँदा हुन्छ।
पक्कै पनि यहाँ चाहिँ स्पेसल्ली ऱ्यापको काम हुन्छ है। यहाँको केटाहरूलाई देख्दा पनि टक्क जङ्गी टाइपको ऱ्यापर जस्तो।
जे होस् यहाँ हुन्छ, हामी आउँछौँ, अब राम्रो हुन्छ, यहाँ रेकर्ड गर्न नि आइरहेको हुन्छ। अनि त्यो अब सुरु सुरु गर्ने ऱ्यापरहरूलाई चाहिँ के भन्छ भन्दाखेरि यदि तिमीहरूलाई राम्रो अब सस्तोमा, अब त्यो पैसा हुँदैन होइन, अनि सस्तोमा अब रेकर्ड गर्नु मन छ आफ्नो अडियो भन्दा चाहिँ यदि मन छ भने यहाँ आउँदा हुन्छ हाई भिजन रेकर्ड होइन। ठाउँ चाहिँ यहाँ राधे राधेमा छ। अनि तपाईँहरूले अब डिएम पनि गर्न सक्नुहुन्छ, मलाई गर्दा नि हुन्छ, मेरो साथीलाई गर्दा नि हुन्छ, त्यही हो।
पक्कै पनि हाम्रो निम्बुजीले चाहिँ भ्याउनुहुन्न जस्तो लाग्छ त्यति धेरै, किनकि आर्मीमा हुनुहुन्छ, उहाँको ड्युटी बढी हुने गर्छ।
हजुर हजुर, म फेरि थाहा छैन होला धेरैलाई, तर सुन्नेले चाहिँ थाहा हुन्छ होइन। म के अरे रियलमा चाहिँ आर्मी हो, अनि मैले सर्भिस गरेर 9 वर्ष भइसक्यो होइन। अनि त्यही ऱ्याप पनि गरिरहेको हो, आर्मीभन्दा अगाडिदेखि नै ऱ्याप चाहिँ गरिरहेको थिएँ, त्यही हो।
पक्कै पनि ऱ्याप स्टारमा तपाईँले देख्ने दर्शकहरूले, हेर्ने दर्शकहरूले निम्बु जोडा चाहिँ आर्मी म्यान हुनुहुन्छ, मिलिटरी म्यान हुनुहुन्छ भनेर चाहिँ पत्ता लगाइसक्नु भएको छ। अब हामी फर्स्टमा के गरौँ भने नि, तपाईँको एउटा गीत मलाई निकै नै मनपर्छ, मलाई मात्रै नभएर दर्शकहरूलाई पनि मनपर्छ, त्यो गीतबाट सुरु गर्छौँ। म त्यही केटा हो नि भन्ने गीतबाट सुरु गर्छौँ, त्यसपछि अन्य कुराहरू चाहिँ हामी गर्दै जान्छौँ।
ओके हुन्छ। यो चाहिँ मैले ऱ्याप स्टारमा अस्ति नै गएको थिएँ होइन, के अरे त्यो म त्यहाँ हुँदाखेरि। अनि यो गीतको नाम चाहिँ म त्यही केटा हुने हो होइन। यो चाहिँ कस्तो टाइपको छ भन्दाखेरि मेरो फ्लो यति फास्ट मलाई भनी हुन्छ वैकुण्ठ मानन्धर। मैले जितिसकेँ रेस फ्रेस भएर म बसिरहेको छु आनन्द। म पुगिसकेँ टपमा, खै अरू ऱ्यापर्सहरू कहाँ छन् त? मेरो ठाउँसम्म पुग्न लाग्छ अझै तिमीहरूलाई सात जन्म। यस्तै टाइपको छ होइन। अब फुल चाहिँ अब युट्युबमा नि हेर्न सक्नुहुनेछ होइन, जस यस्तो टाइपको छ, त्यही हो।
धेरै धेरै बाटो हुनुहुन्छ है, अलिकति मात्रै गाएर युट्युबको पनि प्रमोसन भयो नि त होइन।
ठिक छ, थोरै गाउने हो नि त। युट्युबमा चेक गर्दा हुन्छ, निम्बु जोडा छ होइन।
अनि त्यहाँ गएर चाहिँ फुल सुन्दा हुन्छ त्यो।
जस्तो स्पेसल्ली ऱ्यापरहरूको नाम चाहिँ स्टेज नेमबाट चिनिन्छ होइन, तपाईँको निम्बु जोडा छ, त्यो नामको विषय नै चर्चा गर्छु म। फर्स्टमा तपाईँको रियल नाम चाहिँ के हो? कतिपय दर्शकहरूलाई निम्बु जोडाको रियल नाम के हो भन्ने कुरा थाहा छैन।
मेरो रियल नेम चाहिँ अब मेरो साजन लामा हो होइन। अनि मेरो स्टेज नेम चाहिँ अब निम्बु जोडा हो। अनि त्यो निम्बु जोडाको पनि अब छ एउटा अर्थ छ, त्यही भएर राखेको हो त्यो। त्यही हो मेरो स्टेज नेम चाहिँ।
ल आज दर्शकहरूलाई निम्बु जोडाको अर्थ चाहिँ के हो, यो नाम चाहिँ तपाईँलाई कसले जुराइदियो, कसरी रह्यो भनेर भनिदिनुहोस् न।
ए हुन्छ। निम्बु जोडा मेरो नाम चाहिँ खास मेरो बेस्ट फ्रेन्डले राखिदिएको हो, रेस्ट इन पिस है। उसले चाहिँ सुसाइड गर्यो, मोहन श्रेष्ठ भन्ने। अनि कस्तो भन्दाखेरि निम्बु निम्बु भन्थ्यो होइन, अब सानोमा ऊ र म सँगै खेल्थ्यौँ। अनि त्यो बाटोमा अब हिँड्दा यताउता खेल्दाखेरि अनि मलाई यत्तिकै उसले त्यो नाम राखिदियो कि। अब उसले चाहिँ मेरो रियल नेम चाहिँ अब नोर्बु हो नारायणको होइन, त्यो नाम भन्नु नजानेर अनि निम्बु निम्बु भन्थ्यो। अनि उसले राखिदिएको त्यो नाम हो। अनि जोडाको अर्थ चाहिँ म आर्मीमा हो नि त, अनि त्यही भएर आर्मीमा चाहिँ जोडा भनेको चाहिँ साथी हो क्या, आफ्नो साथीलाई चाहिँ जोडा भन्छ नि। सो म चाहिँ अब त्यो साथीको सम्झनामा उसले दिएको नाम र अनि त्यो राखेको त्यस्तो हो।
अलिकति युनिकै छ क्या, टक्क सुन्दा नि निम्बु जोडा टाइपको हुन्छ नि है।
कतिले अब यस्तो हुन्छ, त्यो नाम सुन्दाखेरि के हुन्छ भन्दाखेरि त्यो सुनेपछि चाहिँ थाहा हुन्छ कि त्यसको छेउमा नेपाली ऱ्याप भनेर लेख्नुपर्छ, नत्र निम्बु जोडा मात्रै लेख्यो भने यहाँको नेपालको भन्दैन रहेछ क्या, त्यस्तो टाइप।
ओके, अनि तपाईँलाई अहिलेको टाइममा चाहिँ अलिकति स्पेसल्ली ऱ्याप स्टारले चाहिँ चिनाएको भनेर भन्न मिल्छ?
मिल्छ। ऱ्याप स्टारमा गएको थियौँ हामी होइन, फर्स्ट सिजन हो। अब त्यहाँ गएर नि हामीले धेरै कुराहरू सिकेँ, केटाहरू थियो र सबैजना ऱ्यापरहरू खतरा खतरा थियो। अनि जस धेरै कुराहरू सिकेँ अनि हामीलाई एउटा चान्स पनि दिएको हो नि त आफ्नो कला देखाउन। अनि त्यो जस त्यहाँ गएर डेभलप पनि भयो मेरो, सही सही भयो।
अब ऱ्याप स्टारको सिजन 2 आउला नआउला त्यो चाहिँ अलिकति लफडा पनि भएको थियो। के कुराको चाहिँ सबभन्दा बढी ऱ्याप स्टारको त्यो भएको कुराहरूको चाहिँ एकदमै स्मरणीय कुरा चाहिँ के याद आउँछ तपाईँलाई?
मलाई सब याद आउँछ, जे होस् प्राय मेरो दिनहरू राम्रो बितिरहेको थियो। हामी होस्टेलमा बस्थ्यौँ होइन, अनि MJ tricks, M point, fire, बङ, आर्डेन भाइ अनि अरू अरू आर्टिस्ट बिजी सबैजना चाहिँ हामी सँगै हुन्थ्यौँ। अनि अब आफ्नो आफ्नो प्रिपेयर गर्ने, लेख्ने, रेकर्ड गर्ने, बस्ने। अनि हामी कन्सर्ट हान्न पनि गएको थियौँ उता चितवन अमरापुरीमा होइन, म, लाइका अनि हाम्रो फायर, हामी तिनजना गएको थियौँ। अनि त्यहाँ पनि राम्रो भएको थियो। जस त्यहाँ छ अविस्मरणीय धेरै छ, सही।
अब त्यो चाहिँ एकदमै सम्झना लायक क्षणहरू भयो। अलिकति त्यो खल्लो लाग्ने ऱ्याप स्टारमा यस्तो चाहिँ नभइदिए भए हुन्थ्यो भन्ने चाहिँ लाग्ने केही छ?
अब कस्तो भन्दाखेरि जुनै पनि कुराको होइन, एउटा कुराको दुईवटा साइड हुन्छ नि त, राम्रो पनि नराम्रो पनि। ऱ्याप स्टारमा नराम्रो भन्न नि नमिल्ने, राम्रो भन्न नि नमिल्ने, ठिक्क थियो। राम्रो पनि धेरै थियो, नराम्रो पनि धेरै थियो। अब सुन्नेहरूले हेरिरहनेहरूले त त्यो बेला बुझाएको थियो के नराम्रो। अब जस अब त्यो गइसक्यो, अब त्यो लिग नै सकिसक्यो होइन, त्यही भएर जस मलाई राम्रो लाग्यो, मलाई त्यस्तो केही पनि छैन।
ओके, अब हामी ऱ्याप स्टारको कुरा छोडेर चाहिँ तपाईँ कति भयो ऱ्यापमा लाग्नु भएको चाहिँ कति भयो?
म thank you. म के अरे ऱ्यापमा लागेको चाहिँ अब त्यही हो, पहिला बिबोइङ गर्थेँ म पनि, सबैको मेरो चाहिँ त्यस्तो पहिला बिबोइङ गर्थेँ। अनि बिबोइङ गरिसकेपछि चाहिँ अनि त्यहीँ अब हिपहप बिटहरू सुनेँ, अनि कोही कसैले पनि ऱ्याप गर्दैन थियो, सुन्ने मात्र लिसनर एज अ। अनि पछि पछि लेख्दै लेख्दै गयो, अनि त्यसरी चाहिँ म ऱ्यापमा अलिक छिरेँ टाइपको।
इन्सपायर चाहिँ कोबाट हुनुभयो ऱ्यापमा?
म इन्सपायर भन्दा नि अब सबै ऱ्यापरहरूलाई सुन्थेँ मैले, हाम्रो रेस्ट इन पिस यमबुद्ध दाई होइन, युनिक पोइट यहाँको कि जुन हामी, म त भक्तपुर ठिमबाट हो, अनि यहाँको चाहिँ हाम्रो सुनिरहेको युनिक पोइट, माथि सिम फेमस होइन, अनि जस अरू अरू पनि सुनिरहन्थ्यो त्यही। अनि इन्सपायर चाहिँ त्यस्तो अब भन्नाले यहीबाट चाहिँ भन्न मिल्दैन, तर जे होस् इन्सपायर म भएको म आफ्नो लाइफसँग हो क्या, त्यही हो मैले, त्यही हो।
अब यति बेला चाहिँ हामी फेरि तपाईँको अर्को ऱ्याप सुन्छौँ, कुन चाहिँ सुनाउनुहुन्छ? अब चाहिँ तपाईँलाई कुन चाहिँ मनपर्छ त्यही सुनौँ।
हुन्छ हुन्छ। अर्को ऱ्याप कुन सुन्ने भन्दाखेरि अब एकछिन ल,
ओके, हुन्छ, ठिक छ।
अब म सुनाउँछु कुन चाहिँ ऱ्याप सुनाउँछु। पल्टनको लाउरे म नमस्ते सबैलाई, काँडे तारभित्र कोरिरहेको थिएँ लाइन, जोडाको शिरमाथि जहिले यम दाई, हिजो गन बोक्ने हातले आज समाइरहेछ माइक, कानले बिट सुनेपछि पुरै सड्किन्छ भेजा, पुरै सड्किन्छ भेजा, लाउरेको हातमा माइक पर्यो अब थर्किन्छ नेपाल, अब थर्किन्छ नेपाल। उमेर 26 मेरो, ऱ्याप हान्न फेरि खप पिस्केटो, सोचिरहेको होला मलाई के के को को हो, तर होइन साथी मैले गफ दिएको। ये बुम ब्याफ होसे ट्र्यापमा, सबै सो मेरो यादगार, ल यति कुरा सबले याद राख, के रे जोडाले नै जित्छ ऱ्याप स्टार, जा जोसुकै बोला निम्बु जोडा जोडालाई नै जित्छ ऱ्याप स्टार लाइक।
जस्तो हुन्छ नि ऱ्यापलाई चाहिँ अलिकति नेपाल प्रहरी, नेपाल आर्मीहरूले चाहिँ त्यति धेरै राम्रो मान्नुहुन्न अरे भन्छन् होइन, त्यो कमेन्टहरू पनि देखिरहेको हुन्छु, त्यति धेरै उसमा लिन्नन् पक्कै पनि। तपाईँ आज आर्मीमा हुनुहुन्छ, टाइम मिलाएर प्रोग्राम पनि जानुभयो, ऱ्याप पनि गरिरहेको हुन्छ, यसको विषयमा भनिदिनु न।
म आर्मीमा हो। अनि अब कस्तो भन्दाखेरि मैले चाहिँ अब सर्भिस गरेर 9 वर्ष हो। अनि अब भूकम्प गएपछि म आर्मीमा जोइन भएको। अनि जे होस् अब सबै गरेँ मैले, ट्रेनिङहरू गरेँ। अनि त्यहाँबाट कस्तो भन्दाखेरि अब मैले टाइम चाहिँ कसरी म्यानेज गर्छु भन्दाखेरि अब म्युजिक भिडियोको लागि, अडियोको लागि चाहिँ मैले टाइम कसरी गर्ने, म छुट्टीमा आउँछु। अनि छुट्टीमा आइसकेपछि अनि त्यही बेला चाहिँ अनि म्युजिक भिडियोहरू सबै बनाउने अनि गीतहरू रेकर्ड गर्ने, लेख्न चाहिँ उतै ब्यारेकमै बसेर लेखिरहेको हुन्छु। अनि आइसकेपछि त्यस्तो गर्छु, त्यसरी मिलाउँछु मैले मेरो टाइम।
तपाईँलाई एज अ सपोर्टिभ छ, के भन्नुहुन्छ त्यहाँको चाहिँ? अब तपाईँ अब गनमा के भन्छ आर्मीको त्यति धेरै थाहा छैन, अब के गनमा हुनुहुन्छ होइन, के भन्नुहुन्छ त्यहाँको? अब तपाईँको सरहरू अथवा तपाईँभन्दा माथिल्लो दर्जाको पनि हुनुहुन्छ होला, तपाईँभन्दा तपाईँसँगैका साथीहरू पनि हुनुहुन्छ होला, उहाँहरूले कस्तो खालको प्रतिक्रिया दिनुहुन्छ, के भन्नुहुन्छ?
राम्रो क्वेसन हो यो होइन। राम्रो प्रतिक्रिया दिन्छ। अब कस्तो भन्दाखेरि अब उनीहरूलाई पहिला थाहा थिएन अब मेरो क्याम्पमा होइन मैले ऱ्याप हान्छु भनेर, पछि बिस्तारै बिस्तारै थाहा पाएको। अनि अब सपोर्ट दिन्छ। सबैभन्दा त सुरुमा चाहिँ भन्नु त सबैलाई माया छ होइन, मलाई सपोर्ट गर्ने, मेरो गीत सुन्ने नसुन्नेलाई पनि माया छ। अनि अब ब्यारेकको मान्छेहरूले पनि के गर्थ्यो भन्दा अब त्यहाँ हुनुहुने सर, मेरो भाइ, आफ्नो साथीहरू, उहाँहरूले चाहिँ कस्तो सपोर्ट गर्छ भन्नाले गाउनुपर्छ, तिम्रो युट्युब च्यानलमा के छ हामी गरिदिन्छौँ, सबै सपोर्टिभ छ। अनि मलाई त्यसरी नै अब ब्यारेकबाट पनि अब ऱ्याप स्टारको लागि त्यसरी पठायो। अनि त्यो पनि त्यो सबै सपोर्ट छ मलाई, जे होस् गर्छ, राम्रै गर्छ।
ओके, मैले के क्वेसन, त्यस्तो क्वेसनहरू त छैन होइन, अब लामो कुराकानी भन्दा पनि क्वेसनहरू तपाईँको विषयमा सम्पूर्ण कुरा थाहा भइहाल्यो। एउटा कुरा सोधेँ मैले, अब चाहिँ आउने हुन्छ नि यो रियालिटी सोजहरू, अब धेरै सोजहरू आउँदैछन्, त्यसमा जाने तयारी छ अथवा अब जानुहुन्छ कि जानुहुन्न?
मैले प्लान बनाएको छैन। अब म अब आउने सिजन जुनसुकै पनि अब हुन्छ नि जुन सोहरू, त्यसमा जाने चाहिँ मैले प्लान बनाएको छैन। अब इफ मलाई अब कुनै बेला मलाई राम्रो सो लाग्यो भने म जान्छु, तर खासै प्लान चाहिँ छैन अहिले। अहिले चाहिँ म्युजिक गरिरहने, जस्तै रेकर्डहरू गरिरहेको छु, भिडियोको कुरा हुँदैछ। मलाई अनि ANTF, shout out to ANTF, all Nepal Thug family होइन, उहाँहरूले पनि मलाई अब गीतहरू रेकर्ड गर्नको लागि स्टुडियोमा मलाई सबै गरिदिनु भएको छ। माया छ, निम्साङ दाईलाई माया छ होइन। अनि त्यहाँबाट अब त्यही हो, मलाई त्यसरी भइरहेछ मेरो लाइफमा अहिले।
ओके, अब म केही क्वेसनहरू सोध्नुभन्दा अगाडि चाहिँ तपाईँको पछिल्लो गीत म समथिङ के आर्मी ऱ्याप समथिङ के थियो त्यो गीत सुन्छु मैले अलिकति।
ए अँ, मेरो पछिल्लो मैले अस्ति भर्खर निकालेको गीत चाहिँ मिलिटरी लभ हो। अनि त्यो चाहिँ कस्तो टाइपको भन्दाखेरि, यो कस्तो टाइपको गीत भन्दाखेरि एउटा पल्टनमा अब जुन हुन्छ नि युथहरू, अब बिहे गरे मान्छेहरू, उनीहरूले चाहिँ अब सम्झिन्छ नि त आफ्नो लाइक फ्यामिलीलाई, आफ्नो वाइफ हुनेले वाइफलाई, गर्लफ्रेन्डले गर्लफ्रेन्डलाई। अनि त्यो त्यस्तो फिलिङ्सले मैले पनि भोगेको भएर मैले त्यो गीत लेखेको हो। यो गीत चाहिँ कस्तो हुन्छ भने, म पल्टनमा बसेर तिम्रो फोटो हेर्दै चित्त बुझाउँदैछु ड्युटीमा, म औँला भाँची दिन गनिरहेको छु फेरि कहिले भेट्छौँ हामी भनी छुट्टीमा, यति गाह्रो भइरहेको छ मलाई एक दिन पनि एक साल जस्तो लागिरहेछ, ज्यान मेरो पल्टनमा भए नि मन मुटु ध्यान तिमीतिर तानिरहेछ, म हावा भए तिमी बनिदिनु झोका, म गोली भए तिमी बनिदिनु खोका, यादको मरुभूमि एक्कासी सागर बन्छ बर्सिन थाल्छ जब आँसुको थोपा, ड्युटीमा लुकी लुकी गरिरहेको छु टेक्स्ट, हाम्रो नेक्स्ट भेट कहिले हुन्छ गरिरहेको छु वेट, म तिम्रो कल्पनामा भोलिरहेको छु हर दिन, तिमीसँगै सुरु तिमीसँगै अन्तिम।
ओके, अब चाहिँ म तपाईँलाई केही क्वेसनहरू सोध्छु, तपाईँले अब सबै ऱ्यापरहरूलाई फलो गर्नुहुन्छ पक्कै पनि, एज अ ऱ्यापरको हिसाबले गर्नुहुन्छ मलाई थाहा छ। उहाँहरूलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ? म ऱ्यापरको नाम लिन्छु, तपाईँले चाहिँ उहाँको विषयमा चाहिँ भन्नु पऱ्यो।
हुन्छ, हस् हस्।
ओके, फर्स्टमै जाउँ, अब सबैको मनमुटुमा बस्न सफल आज त हुनुहुन्न उहाँ हामी माझ, एमो बुद्ध
रेस्ट इन पिस दाइलाई होइन, यमबुद्ध दाई धेरै अब मैले सुनेको, मलाई याद छ क्या, मैले सुरुमा ऱ्याप सुनेको यमबुद्ध दाईको हो क्या, होइन अरूको सुने तर त्यो चाहिँ छुट्टै प्रसङ्ग छ क्या। स्कुल पढ्थ्यौँ हामी, अनि स्कुलबाट अब इक्जाम सकेर अनि हामी सुन्दरजल घुम्न गएको थियौँ। अनि त्यो बेला चाहिँ माइक्रोमा हो, अनि माइक्रोमा चाहिँ ठ्याक्क साथी गीत बजाएको थियो क्या, सुनेँ होइन। अनि त्यहाँबाट कस्तो राम्रो लाग्यो। अनि अब त्यो माइक्रोको मान्छेलाई त खै यो गीत फेरि बजा हुन मिलेन, ओर्लियो। अनि त्यसपछि अनि त्यो गीत दिमागमा घुमिरहेको थियो, अनि त्यसरी चिने हो मैले यमबुद्ध दाईलाई। अनि उहाँको मैले अब पहिल्यैदेखि हेरेर हुन्छु, उहाँले रबार्ज ल्याउनु भयो। सबैभन्दा ठुलो कुरा उहाँले भने नेपालमा हिपहप उहाँले धेरै एकदम हिपहपलाई माथि पुऱ्याउने चाहिँ सबभन्दा ठुलो then उहाँको पनि पर्छ। दाइले धेरै राम्रो काम गरिरहनु, दाइले धेरै राम्रो गर्नु।
भन्ने बित्तिकै अब भिटेनमा जाउँ।
भिटेन professional rapper, successful rapper.
Okay, 1 पोइन्टै दामी हुन्छ है। अब साकारमा जाउँ।
साकार दाई दामी लाग्छ, खतरा हो।
ओके, अब जाउँ मिस्टर डी।
मिस्टर डीलाई दाइलाई एकदम मनदेखि साउट आउट।
ओके, अब जाउँ युनिक पोइट।
युनिक पोइट दाइलाई एकदम रेस्पेक्ट छ, he is the true artist, एकदम खतरा ऱ्यापर।
ओके, अब जाउँ जीवपमा।
जीव ट्यालेन्ट भएको मान्छे हो, अब पर्सनालिटी चाहिँ सुधार्नु पऱ्यो, त्यही
ओके ब्रदर, अब हामी अर्को पनि क्वेसन एन्सर छ मसँग होइन। तपाईँको अलिकति फ्यामिलीतिर गएँ ल म। फ्यामिलीमा को को हुनुहुन्छ तपाईँको?
हो। मेरो फ्यामिलीमा चाहिँ म छु, मम्मी हुनुहुन्छ, अनि मेरो वाइफ छ, I'm married. अनि मेरो बाबा पनि हुनुहुन्छ, तर बाबा चाहिँ हामीसँग अहिले बस्नुहुन्न, पहिल्यैदेखि सेपरेटेड हो। तर सेपरेटेड भन्नाले डिभोर्स टाइपको नै, जे होस् छुट्टै बस्नुहुन्छ।
के भन्नुहुन्छ बाबा मम्मीले? बाबा त तपाईँहरूसँग नबस्नु हुँदो रहेछ, तपाईँको एउटा मैले ऱ्याप स्टारमा अलिकति त्यो लाइन सुनेको थिएँ, त्यो लाइन पनि सुन्छौँ हामी। के भन्नुहुन्छ फ्यामिलीले तपाईँलाई?
भन्नाले ए फ्यामिलीले मलाई ऱ्यापमा फ्यामिलीले सपोर्ट गर्छ, मम्मीले नै सपोर्ट गर्नुहुन्छ।
ऱ्यापमा चाहिँ हुन्छ नि, ऱ्यापमा अगाडि बढिरहँदाखेरि।
मेरो मम्मीले मेरो ऱ्यापहरू हेरिरहनुहुन्छ, अनि मेरो वाइफले पनि मलाई लास्टै सपोर्ट गर्छ। फ्यामिलीबाट मलाई सपोर्ट छ।
ओके, तपाईँले त्यो लाइन पनि ऱ्याप स्टारमा सुनेको थिएँ मैले, म त्यही केटा होमा समथिङ केमा त्यो लाइन थियो कि बाबाको विषयमा थियो, अलिकति त्यो याद छ भने सुनाउन सुन्न मिल्छ है?
हुन्छ। म त्यही केटा हो नि जसले चिन्दैन आफ्नै बाउलाई अगाडि भेट्दा पनि। म त्यही केटा हो नि जसलाई आमाले एक्लै पाल्नुभयो बाउले नहेर्दा पनि। सबले हेर्दाखेरि कस्तो भयो होला सुत्केरी आमा र बच्चा दुवैलाई आफ्नै बुढाले घरबाट खेद्दाखेरि। म त्यही केटा हो नि आमाको आँसु पुछेर दुःख बुझेर लड्दै उठेर समस्यासँग जुधेर कहिले नि रुकेन, कोहीसँग झुकेन, कतै नि चुकेन म। जब पुगे म 18 इग्लेर मनबाट आमालाई छोडेर निस्के म घरबाट, जिन्दगी बनाउन हिँडे म आमाले खुत्रुके फुटाएर दिएको रुपियाँको भरमा म।
ओके, अब हामी अर्को क्वेसन एन्सर छ तपाईँहरूलाई। अघि हामीले चाहिँ जस्तो वान लाइनमा तपाईँले ऱ्यापरहरूलाई चाहिँ कसरी चिन्नुहुन्छ भन्ने थियो, अब चाहिँ तपाईँले दुईजनामा एकजना चुज गर्नुपर्छ है। म दुईवटा तपाईँलाई सोध्छु, दुईवटामा चाहिँ एउटा चुज गर्नुपर्छ। यसमा चाहिँ अब डेफिनेसन पनि दिन पाइयो होइन। सुरु गरौँ।
स्योर।
ओके, पहिला हामी दुईवटा सोबाट जाउँ, ऱ्याप स्टार कि नेपपको श्रीपेज?
नेपालको श्रीपेज।
ओके, कारण केही?
राम्रो छ आर्टिस्टहरू नयाँ नयाँ।
तपाईँ त आज ऱ्याप स्टारमा हुनुहुन्थ्यो।
ऱ्याप स्टार पनि राम्रो लाग्छ, तर नेपालको श्रीपेज हुँदैछ, सबजनालाई बेस्ट अफ लक, त्यही हो।
ओके ओके, अब अर्को जाउँ, भिटेन कि डोङ?
आम्मा के गर्नुभएको, एकदम हार्ड क्वेसन है यो चाहिँ। मलाई त दुवै मनपर्छ, दुवै डेन्जर हो, खतरा, तर एउटा चुज गर्दा भिटेन।
ओके, अब अर्को जाउँ। अब यहाँ अलिकति उ छ, कसरी लिनुहुन्छ, जीवप कि जोजो रक्का?
जीव कि जोजो राकामा अब फेरि मैले दुइटालाई चिन्छु म, तर जीवसँग त बोलेको छैन म, तर मलाई त्यो दुइटामा जोजो राका।
ओके, जोजो राक्का। अब अर्को जाउँ, अब अर्को पनि अलिकति यसमा केही कुरा आउँछ जस्तो लाग्छ मलाई। उहाँले लिल झोला लेख्नुहुन्छ अहिले, हामी चाहिँ म चाहिँ झोले भनेर चिन्छु खासमा, झोले कि एसटी म्यान?
झोला र एसटीम्यानमा यो पनि अलि हार्डै छ, किनभने एसटीम्यानलाई त मैले चिन्छु पर्सनली, राम्रै छ, राम्रै थियो, राम्रै छ। अब त्यो पछि पछि के के भयो त्यो थाहा भएन। त्यो दुइटामा चाहिँ अब म एज अ स्किलको आधारमा चाहिँ मैले छान्नुपर्दा अब मलाई चाहिँ एसटीम्यान लाग्छ।
एसटी म्यान लाग्छ है। एउटा कोही कुरा सोध्नु मन लाग्छ तपाईँलाई, भन्नु मन लाग्छ भने भन्नुहोस् होइन, भन्नु मन लाग्दैन नभन्नुहोस् है त। तपाईँले एउटा डिस पनि गर्नुभएको थियो है, त्यो डिस छैन होइन, स्पेसल्ली झोलेको लागि थियो डिस चाहिँ भन्ने कुराहरू आइरहेको थियो, त्यसमा तपाईँले डिलिट पनि गरिदिनु भयो, यसबाट केही भन्नुहुन्छ?
यस हो, यस त्यो मैले हो हानेको भनेको थिएँ मैले होइन। त्यो बेला अब मैले प्राइभेटमा राखिदिएपछि फेरि अलि आफूलाई नै कस्तो लाग्यो भन्नाले हाने अनि त्यसपछि होस् अब टाइपको के, अब मेरो इमेज त छुट्टै छ नि त, अब मलाई कुन तरिकाले अडियन्सहरूले फ्यानहरूले मलाई हेर्नु खोजिरहेको हुन्छ, अनि पर्छ दिनु बेला बेलामा, अब आफूलाई केही भयो भने त दिनु पऱ्यो नि त, चित्त नबुझेको कुरा भन्दा।
ओके, हाम्रो त्यहाँ चलिरहेको छ सर क्यामेरा छ है। ओके ल, अब जाउँ अर्को, 555 कि मिस्टर डी?
यो पनि हार्ड छ एकदम, मलाई दुइटै मनपर्छ, तर आम अ बिग फ्यान टाइपको मलाई मनपर्ने चाहिँ 555।
ओके, अब अर्को जाउँ, तपाईँहरूको ऱ्याप स्टारको दुईजना साथी अनुप्रास कि बोङ?
मलाई बङ, मेरो साउट आउट टु बङ, साउट आउट टु घोराइको घोडा, फोन गरेको थियो, साउट आउट टु बङ है, माया छ।
बोङ है त, त्यो त मलाई थाहा थियो। अब अर्को कतिपय मान्छे बोङ है, भर्खर पनि तपाईँको यहाँ फोन आइरहेको थियो भने सुनेको थिएँ मैले। ओके, अब अर्को जाउँ है। अब लेडिज ऱ्यापरहरूलाई पनि नाम लिनुपर्छ होइन, लेडिज ऱ्यापर पनि कति धेरै हुनुहुन्छ नि त। अब स्यामी डी रियल जी कि डिमृति?
डिमृति सी एकदम राम्रो ऱ्यापर हो, खतरा।
डिमृति है।
ओके, अब हामी अन्तिम अन्तिममा पनि छौँ। अन्तिममा तपाईँको एउटा गीत सुन्छौँ, एउटा क्वेसन गर्न मन लाग्यो तपाईँलाई है। जस्तो जापानमा अस्ति भर्खर डोङ भर्सेस हाम्रो जोजो रक्काको चाहिँ अलिकति त्यो कन्ट्रोभर्सी टाइपको हुन्छ नि, अब त्यो रेस्पेक्ट कतिले त्यसलाई राम्रो पनि भन्नुभएको छ, कतिले नराम्रो पनि भन्नुभएको छ, कतिले डोङले ठिक गर्यो भन्ने पनि छन्, कतिले जोजो रक्काले जापानमा जाँदाखेरि एउटा आफ्नो फ्यामिली ठानेर त्यहाँनिर दाई ठानेर चाहिँ हिजोको कुरा बिर्सेर चाहिँ अगाडि बढ्नु पर्थ्यो भन्ने पनि छन्। यसमा के भन्नुहुन्छ?
मैले नि हेरेको थिएँ यो, अब अहिले चलिरहेको थियो, मैले नि फेसबुकमा हेरेको, एयरपोर्टमा रहेछ नि त त्यस्तो भएको। अनि मैले हेर्दाखेरि चाहिँ अब दुईजनाको साइडबाट भनिदिन्छु म, अब हाम्रो दोङ ब्रदरले पनि अब त्यो गरेको नि ठिक हो, किनभने जोजो राकाले नि त उहाँलाई लाइभमा के के भनिरहेको थियो, अब अभियसली रिस उठ्छ होइन। अनि उहाँले नि त्यहीँ गएर त्यो भेट्दाखेरि ऊ त्यस्तो गरेको उहाँको प्रोस्पेक्टिभमा ठिक हो। अनि यता फेरि जोजो राका फेरि अब ऊ पनि खासमा अब होइन जे होइन दाइ आएको छ, नेपालको आर्टिस्ट आएको छ, स्वागत गर्न जानुपर्छ भनेर ऊ पनि गएको रहेछ। त्यस्तो टाइपको चाहिँ मैले बुझेअनुसार त्यस्तो रहेछ। अनि त्यसपछि अब उसले फेरि पोलाइटली नै बोलिरहेको थियो नि त जोजो राकाले, राम्रो गरे उसले राम्रै गरिरहेको थियो। अब जस्ट त्यो भयो ठाकठाक ठुकठुक उनीहरूको, तर जस्ट ठिक छ त्यो बेला राम्रै उनीहरू राम्रै छ, त्यस्तो केही भन्दैन नभने राम्रै छ उनीहरू आफ्नो आफ्नो।
त्यति मात्रै। ओके, अब हामी केही छ अन्तिममा भन्नुपर्ने कुराहरू, मैले केही कुरा सोध्न बिर्सेँ कि अथवा केही छ कि भन्नुपर्ने?
अब त्यही हो, अब नयाँ नयाँ म्युजिकहरू आउँदैछ, भिडियोहरू आउँदैछ। अनि मेरो च्यानलको नाम चाहिँ निम्बु जोडा हो। अनि साउट आउट टु हाम्रो एमएमएस इन्टरटेनमेन्टलाई मलाई अब आज जुन बोल्ने मौका दिनुभयो होइन, साउट आउट टु हाम्रो पुरुषोत्तम ब्रदरलाई होइन। अनि मेरो अब सबैजनालाई माया छ। अब अनि Highvision Records, shout out Highvision Records, shout out DNB, सबजनाले युट्युबमा हेर्न सक्नुहुनेछ डिएनबी है। अनि साउट आउट मेरो साथीहरू रबिन, अनि त्यहाँबाट मेरो सबै चिन्ने मित्रहरू, अनि मेरो मम्मीलाई माया छ, अनि वाइफलाई नि माया छ, अनि दाई दिदी सबजना आफन्तलाई सबैलाई माया छ। अनि नयाँ नयाँ ऱ्यापरहरूलाई चाहिँ के भन्छु भने अब तिमीहरूले ऱ्याप गर्दैछौ भने बी सिरियस होइन, अलिक सिरियस भएर ऱ्याप गर्ने गर। अब यो जुन टिकटकमा जो फेमस हुने तरिकाले ऱ्याप हानिरहेको हुन्थ्यो नि त टिकटक हुँदाखेरि, त्यस्तो चाहिँ नभन, बरु रुटबाट जाऊ, हार्डकोर भएर जाऊ, सिकेर जाऊ बिस्तारी, राम्रो छ, अपर्च्युनिटी धेरै छ। अनि सबैजना ऱ्यापरहरूलाई पनि धेरै माया छ मेरो तर्फबाट, कसैलाई केही मनमुटाव छैन होला, कहिलेकाहीँ केही नराम्रो दुई शब्द बोल्यो होला होइन, तर जे होइन हामी नेपालको हो, हामी एउटै ठाउँको मान्छे, किन बिफ गर्ने त्यस्तो, तर अब गरिरहेको हुन्छ। तैपनि मलाई चाहिँ सबैजनालाई माया छ। अनि रेस्ट इन पिस यमबुद्ध दाईलाई होइन, सम्झना छ धेरै। अनि हाम्रो लेजेन्डरी दाईहरू सबैलाई माया छ, सबैले गरे आफ्नो ठाउँमा आफ्नो जेनेरेसनमा सबलाई माया छ हाम्रो। अब अनि मेरो हुडलाई माया छ, म भक्तपुर ठिमीबाट, साउट आउट टु ठिमी भक्तपुर, अनि shout out to Surya Vinayak whole total B town Bhaktapur, अनि मेरो दाईहरू पाराङ दाई सबजनालाई, लिम्बू दाई सबजनालाई माया छ। अनि मेरो ब्यारेकको मान्छे जुन म shout out to all Nepal army, shout out to all जसले सर्भिस दिनुहुन्छ होइन, हाम्रो एपिएफ सबैजनालाई माया छ। मलाई धेरै सहयोग गरेर मलाई फोर्थ बनाइदिनु भएको थियो ऱ्याप स्टारमा, thank you so much, सबजनालाई धेरै माया छ होइन, त्यही हो।
ओके, अब जाँदा जाँदै अलिकति अब गीतहरू सुन्ने, अलिकति रमाइलो खालको गीत कुनै छ भने तपाईँको ऱ्याप छ भने त्यो सुनौँ, अनि त्यसपछि हामी बिदाबारी हुन्छ।
ए हुन्छ। मेरो पल्टनको लाउरे म नमस्ते सबैलाई, काँडे तारभित्र परिरहेको थिएँ लाइन, झोडाको शिरमाथि जहिले यम दाई, हिजो गन बोक्ने हातले आज समाइरहेको छ माइक। पल्टनको लाउरे म नमस्ते सबैलाई, काँडे तारभित्र परिरहेको थिएँ लाइन, झोडाको शिरमाथि जहिले यम दाई, हिजो गन बोक्ने हातले आज समाइरहेको छ माइक। कानले बिट सुनेपछि पुरै सड्किन्छ भेजा, पुरै सड्किन्छ भेजा, लाउरेको हातमा माइक पर्यो अब थर्किन्छ नेपाल, अब थर्किन्छ नेपाल। उमेर 26 मेरो, ऱ्याप हान फेरि खप्पिस केटो, सोचिरहेको होला मलाई के के को हो, तर होइन साथी मैले गफ दिएको। बुम ब्याप होस् ट्र्यापमा, ये सबै सो मेरो यादगार। यति कुरा सबले याद राख, के रे जोडाले नै जित्छ ऱ्याप स्टार, जा जोसुकै होला निम्बु जोडा, जोडाले नै जित्छ ऱ्याप।